दर्शकबिन, रुकुम पश्चिमको सोतीमा नवराज विक सहित 6 जना दलित युवाको हत्या भएको घटना उच्च अदालत सुर्खेतले भोलि सुनाइ गराउने भएको छ।
यदि अपराधी कुनै पनि हालतले छुट्यो भनेपछि ठ्याक्कै उनीहरू छुट्ने पालो, हामीहरू भित्र जाने पालो हुन्छ।
तपाईहरु किन जानु पर्यो भित्र?
अब उसलाई त्यतिकै हामीलाई घर जान दिन्छौँ र त्यतिकै जान दिउँला। अपराधीलाई, ज्यानमारालाई यदि कुनै पनि दबाबमा आएर या राजनीतिक दबाबमा आएर त्यो अपराधीले छुटेको भनेपछि त्यो अपराधीलाई हामी त्यसलाई घर जान दिन्छौँ।
दलित अधिकार कर्मीहरू भन्छन्, नवराजको बलिदान खेर जानु हुँदैन, अब न्याय पाउने आशा बोकेका छौँ।
सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा भएको यत्रो ठुलो एउटा नरसंहारको घटनामा उच्च अदालतले यहाँका सम्मानित विद्वान न्यायाधीशहरूबाट यस्तो गलत कर्म हुन्छ भन्ने कुरामा चाहिँ म त्यो विश्वास गर्न सक्दिनँ।
पीडित परिवारले निष्पक्ष र कडा फैसला आउने विश्वास गरिरहेका छन्।
ज्यानको बदला ज्यानै भन्ने कुरा पनि फेसबुकबाट पनि हाल्नु भएको छ। भोलि बिहान यस्तै तस्तै भयो भनेपछि कुनै उसमाथि केही हुँदैन, डराएर छेकेर कुनै यताउता हुनेवाला छैन भन्ने मैले सोच गरेको छु। न्यायालयले निश्चित रूपमा न्याय दियोस्। अनि
यदि न्याय नपाए आन्दोलन चर्काउने चेतावनी सहित दलित अधिकार कर्मीहरूले यतिबेला सुर्खेतबाटै दिइरहेका छन्। विस्तृत हेरौँ नवराज हत्याकाण्डको सबै पूर्ण रूपमा नालीबेली सहितको यो भिडियो।
न्याय एक ठाउँमा छ र यो दलितहरूको पक्षमा न्याय गर्छ भन्ने कुराले हामी चाहिँ त्यो सडकमा तताएका हौँ। हामीले हिजो जाजरकोटको जिल्ला प्रशासन कार्यालयको गेटमा यसरी सुतेर चाहिँ अनसन बसेर यता खगेन्द्र भाइ हुनुहुन्थ्यो अनि म थियौँ। हामी त खासमै रिपोर्टिङ गर्ने भनेर गएको हो त्यहाँ, हैन।
नमस्कार दाइ।
नमस्कार।
अब तपाईँ यति बेला सुर्खेतमा आउनु भएको छ, अदालतमा तपाईँ के का लागि र किन आउनुभएको छ? फेरि तपाईँ पुनः यहाँ चाहिँ आन्दोलन नै एउटा उतार्न लाग्नु भएको छ। सुर्खेत उच्च अदालत गेटको अगाडि चाहिँ भन्नुभएको छ, एउटा चाहिँ प्रभावित बनाउनको लागि, अदालतलाई धम्की दिनको लागि, एउटा डरत्रास दिनको लागि आउनुभएको भनेको तपाईँले भने जस्तो घुमाइ
हामीले छोड्दैनौँ, हामीले छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ। अपराधीलाई सजाय दिने कानुनको हातको कुरा हो। यदि कानुनले सजाय दिएन भनेपछि हामी आफै सजाय दिन्छौँ, त्यसपछि उनीहरू छुट्छन्, हामी भित्र जान्छौँ।
भनेको हिंसा भट्काएर हत्या गरेर भित्र जेलमा जाने कुरा तपाईँले निर्णय लिनुभएको छ।
यदि नवराजका अपराधीहरूलाई कानुनले छोड्छ भनेपछि हामीले छोड्दैनौँ, त्यसपछि हामी आफै भित्र जान्छौँ। ठाउँ खाली राख्ने भन्नु
भनेको
यो फेरि हामीले बोलेको कुरा सबै रेकर्ड गरेर राख्नु। यदि अपराधी छुट्यो भनेपछि सबैलाई भित्र लगेर हाल्नु, हामीले घर जान दिन्नौँ। यो बढी हेपाइ भइगयो। अब दलितले हेपाइ माग्ने छैन, यति कुरा क्लियर होस्। जस्तो तरिकाले जिल्लाले फैसला गरेछ त्यसै तरिकाले उच्चले सर्वोच्चले फैसला गरोस्, हाम्रो अनुरोध यही छ।
जस्तो यो मुद्दा त सकिसकेको कुरा हो, जस्तै नवराजको मुद्दामा अब एक हिसाबले सजाय त पाइसकेका छन् नि, पाइरहेका छन् नि।
कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ सजाय पाए हो, उच्चमा आयो नि त। उच्चमा त उनीहरूले धेरै वकिल राखेका छन् भन्ने कुरा सुन्ने छ।
हजुर,
धेरै वकिलहरूको दबाबमा आएर अपराधीहरू छुट्ने, जस्तै जिल्लाले फैसला गरिसकेको कुरामा त उनी अपराधी हन् भनेर त सर्वोच्चसहित जन्मकैदको फैसला सुनायो हो। सम्मानित जिल्ला अदालतले सर्वोच्चसहितको फैसला सुनाइसकेपछि उनीहरूले फेरि उच्चबाट हामीलाई छुट होस् भन्ने हिसाबले आए। जुन तरिकाले सम्मानित जिल्ला अदालतले फैसला गरेको छ त्यही फैसला सदर भएर जाओस्, उच्चबाट पनि सर्वोच्चबाट पनि हाम्रो माग यही छ।
भनेको जुनसुकै ठाउँबाट ती हत्याराहरू अथवा त्यो घटनामा संलग्न जो कोही नछुटुन् भन्ने भएको।
त्यो हत्यामा संलग्न भएका जो कोही पनि नछुटुन्, कानुनबाट पुरै सजाय पाउन्। मैले त्यो कुरा दोहोऱ्याइनँ। यदि उनीहरू छुट्यो भनेपछि हामीलाई लगेर भित्र हाल्नु फेरि।
अब यति बेला तपाईँ सुर्खेत भोलि चाहिँ उच्च अदालत अगाडि तपाईँ धरना गर्ने, अब हरेक गतिविधिको क्रिया अब कार्यक्रम नै राख्ने प्लानिङ गरिराख्नु भएको छ, के भन्नुहुन्छ यहाँ? अब अहिले यति बेला तपाईँ सुर्खेत हुनुहुन्छ, सबैजनालाई तपाईँका त्यो दलित समुदायमा जति पनि पीडित छन् तिनीहरू अर्थात् तपाईँ आफ्नो के धारणा राख्नुहुन्छ? अब भोलिको लागि त तयारी होला केही?
यस्तो हो, अब सामाजिक सञ्जाल हेर्ने साथीहरूले त सायद हेरिसक्नु भयो होला, भोलि समयमा आउनुहुन्छ। अब हामीले केही खबर गरिसकेका छौँ, उहाँहरू आउनुहुन्छ। अब म लुम्बिनी प्रदेशबाट आएको साथीहरूलाई पनि खबर गरिसकेका छु। अब यो कर्णाली प्रदेशमा सबैभन्दा धेरै दलित भएको प्रदेश कर्णाली प्रदेश हो होइन। साथीहरू सबै आउनुहुन्छ र सूचना नपाएका साथीहरूलाई मैले यहीँबाट यही क्यामेराबाट आह्वान गर्छु, सबैजना भोलि 10 बजे करेक्ट 10 बजे घडी हेरेर उच्च अदालतको गेटमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लागि पनि तयारी छ एक हिसाबले नवराज विश्वकर्माको हत्याकाण्डको बारेमा भोलि सर्वोच्चले फैसला गर्दैछ एउटा एक हिसाबले, त्यो विषयमा अलिकति केही कुराहरू राखिदिनुहोस्, के को लागि गर्दै हुनुहुन्छ, भोलि के हुन्छ त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
यो रुकुमसोती हत्याकाण्डको जुन अहिले जिल्लाले फैसला गरे लगत्तै फेरि उच्चमा जुन अहिले यो चलिरहेको छ, यसमा चाहिँ नवराज विक हत्याकाण्डमा जतिजना मान्छे त्यो कटघरामा हुनुपर्थ्यो त्यति मान्छे चाहिँ त्यहाँ भएको छैन। जुन 8 जनाले चाहिँ सफाइ पाएर बाहिर निस्किएको छ। हामीले चाहिँ यहाँबाट के भन्न चाहन्छौँ भने यी 8 जना पनि के कति कारणले बाहिर निस्केका छन्। हामीले यति बेला नवराज विक सहित 6 जनाले न्याय पाउनुपर्छ। ती 6 जना भाइहरूको न्यायका लागि यति बेला हामीले कर्णाली प्रदेशमा सकेसम्म जतिजना हुनुहुन्छ, जति सक्नुहुन्छ सहभागिता जनाउन सबैले त्यहाँनिर सहभागिता जनाइदिनुहोस् भन्न चाहन्छु। र पाइक पर्ने जति आउन सक्नुहुनेछ, यो खुल्ला आह्वान पनि हो। नवराज विक लगायत 6 जना भाइहरूले चाहिँ न्यायका लागि, त्यो भाइहरूको न्यायका लागि भोलि यहाँनिर एउटा दबावमूलक कार्यक्रम चाहिँ हुँदैछ।
भनेको उच्च अदालत गेटमै हुने हो।
हो, उच्च अदालत गेटमा चाहिँ नवराज विक लगायत 6 जना भाइहरूको न्यायका लागि चाहिँ एउटा दबावमूलक कार्यक्रम हुँदैछ र त्यहाँनिर हामीले एउटा प्रेस मिट जस्तो कार्यक्रम पनि राख्दैछौँ।
जस्तो कि अब एक हिसाबले चाहिँ नवराज हत्याकाण्डमा मुछिएका धेरैजना त भित्रै हुनुहुन्छ, उहाँहरूले सजाय पाइराख्नु भएको छ। तपाईँहरूले चाहिँ एक हिसाबले चाहिँ न्यायालयलाई नै बाधा गर्ने खालका आफ्नो दबाब सिर्जनाहरू गरिराख्नु भएको छ। अझै तपाईँको त्यसमा चाहिँ मागहरू पनि छन् भन्नुभयो, कतिजना छुटेकालाई पनि फेरि चाहिँ भित्र राख्नुपर्छ भन्ने मागहरू पनि छन्। यो विषयमा चाहिँ कसरी लिनुभएको छ?
यो विषयमा चाहिँ हामीले न्यायालयलाई दबाब भन्न पनि हुँदैन होला जहाँसम्म लाग्छ। न्यायालयले चाहिँ हामीलाई 100% न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ र हिजोको दिनमा छुटेका जुन 8 जना छन् ती पनि हाम्रो नजरमा चाहिँ दोषी छन्। किन हामीले खुल्ला आँखाले देखेका छौँ, दिउँसोको 12 बजेको धुपमा देखेको जस्तै उज्यालो नाङ्गो आँखाले देखेका छौँ, ती पनि अपराधी नै हुन्। किनभने ती भाइहरूलाई भनेका छन् कतिले चाहिँ पौडी खेल्न नसकेर मरेका हुन् भनेर, तर त्यो चाहिँ सरासर गलत छ। हामीले देखेका छौँ ती भाइहरूलाई एकदमै नरसंहार गरेर मारिएको छ। त्यो भाइहरूको आत्मशान्तिको लागि, त्यो भाइहरूको न्यायको लागि ती छुटेका 8 जना पनि समावेश हुनुपर्छ। ती पनि फेरि पनि यो उच्च अदालतले हामीलाई चाहिँ यो समुदायलाई अथवा यो नवराज विकसहित 6 जना भाइहरूलाई न्याय दिनका लागि ती 8 जनालाई पनि फेरि यो उच्च अदालतले फेरि पनि त्यो कटघरामा ल्याउनुपर्छ र हामीले आशा पनि गरेका छौँ।
जिल्लाले त सफाइ दिइसकेको हो नि, एक हिसाबले यी होइनन् दोषी, यी दोषी होइनन् भनेर त सफाइ दिइसकेपछि उनीहरूले जुन चाहिँ हत्यामा संलग्न छन्, अरू त भित्रै छन्, उनीहरूले सजाय पाइरहेका छन्, फेरि तिनीहरूलाई पनि तपाईँहरूले चाहिँ भनौँ न एक हिसाबले दबाब दिएर चाहिँ हाल्नुपर्छ, सर्वोच्चमा रिट गरेर तपाईँहरूले चाहिँ भित्रै राख्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ।
हामी कोही कसैको दबाबमा चाहिँ आउनु हुँदैन, चाहे राजनीतिक प्रतिशोध होस् चाहे जुनसुकै अवस्थामा पनि हामी कसैको दबाबमा नआएर सरासर हामीले देखेका कुराहरूमा नाङ्गो आँखाले देखेका छौँ। हामी त्यो भाइहरूको त्यो घटनाको प्रकृति हेर्दाखेरि त्यो भाइहरूको अवस्था यस्तो दर्दनाक थियो, यति धेरै देख्न नसकिने अवस्थाको थियो भने त्यस्तो क्रूर तरिकाले हत्या गरिएको थियो र ती 8 जना चाहिँ दोषी होइनन् भनेर कसरी भन्न सकिन्छ? हाम्रो आँखामा अथवा हाम्रो यो सिङ्गो राज्यले देखेको छ कि ती पनि अपराधी नै हुन्। कुनै पनि बहानामा तिनीहरूलाई छोड्न चाहिँ छुट यो न्यायालयलाई पनि छैन। यो समुदायका निमित्त, यो नवराज भाइहरूको यो 6 जनाको टिमलाई चाहिँ न्याय दिनका निमित्त सम्मानित उच्च अदालतले यो भाइहरूलाई चाहिँ न्याय दिनुपर्छ र ती 8 छुटेका 8 जनालाई पनि यो फेरि अदालतले चाहिँ फैसला गरेर तिनीहरूलाई पनि भित्र राख्नुपर्छ र कोही पनि छुट्नु हुँदैन भन्ने हो।
नभएसम्म भोलि अब एक हिसाबले तपाईँहरूको मागहरू पुरा नहोलान्, भोलि सर्वोच्चले पनि उच्चले पनि फेरि हुन सक्दैन यो केस भन्ला। अब त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? अहिले तपाईँले बोलिराख्नु भएको छ जसरी, अन्तिममा म त्यो प्रश्न गर्छु तपाईँलाई।
होइन, भोलि यदि न्यायालयले हामीलाई न्याय दिँदैन भने त बाटो त एकदमै सरासर खुल्ला छ नि। यदि हामीले अहिले एकदमै 100% ढुक्कसँग हामी न्यायालयलाई न्यायले जति पनि हामीलाई अहिलेसम्म न्यायालयले गरेका फैसलाहरूलाई हामीले मान्दै आएका छौँ। यदि होइन हामीलाई अझ जति पनि पीडा हामीले नै भोगेका छौँ, अझ अन्यायमा अन्याय हामीले सहनुपर्छ भने त हामी भोलि यत्तिकै चुप लागेर त बस्दैनौँ, होइन? अब ती 6 जना भाइहरू मारेर एक त तिनीहरू पीडामै छन्, अझ ती पीडा दिने व्यक्तिहरूलाई छोड्दै जान्छ भने त अब हामी यो समुदायको मान्छेले पनि केही कुराहरू सोच्नुपर्छ। ती भाइहरूका निमित्त अथवा समुदायका निमित्त पनि यो हाम्रो टिमले चाहिँ के सोच्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बेला हामीसँग फेरि पनि यति बेला भारतबाट आउनुभएको छ, दलितका लागि दलित अभियानका उपाध्यक्ष जगत रसाइली हुनुहुन्छ। नमस्कार।
नमस्ते।
अब तपाईँ भारतबाट आउनुभयो, के का लागि आउनुभयो? अहिले सुर्खेतको भोलिको कार्यक्रममा उच्च अदालतमा जो अहिले आउनुभएको छ त्यो नवराज हत्याकाण्डको विषयमा ल्याएर अहिले जुन चाहिँ संलग्न रहेका केही व्यक्तिहरूको लागि दबाब सिर्जना गर्नको लागि आउनुभएको छ, ठ्याक्कै भारतबाटै आउनुभयो तपाईँ? तपाईँ केही कुरा राखिदिनुहोस्।
सर्वप्रथम त म हजुरलाई नमस्कार गर्न चाहन्छु। म दलितको लागि दलित एकता अभियान भारत प्रवासको केन्द्रीय वरिष्ठ उपाध्यक्ष। मेरो नाम जगत रसाइली हो। मेरो नेपालको बसाई कैलाली जानकी गाउँपालिका वडा नम्बर 3 र म लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 7 नम्बर प्रदेश कमिटीको प्रदेश सदस्य पनि हुँ र प्रवासको अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सचिवालय सदस्य पनि हो। र फिलहाल म हिजो पनि त्यो 10 वर्षको सशक्त जनयुद्धमा जुन मेरो वर्ग समुदायलाई पछाडि मान्छे भएर पनि मान्छेसँग बाँच्न नदिने जुन राज्यको व्यवस्था अवधारणा प्रति मेरो ठुलो आपत्ति थियो र जुन खालको व्यवहार राज्यले गरेको थियो त्यसबाट मेरो 60 लाख दलित वर्ग समुदायको मुक्तिको निमित्त म हिजो पनि लडेको हो र आज पनि म लडिराखेको छु। र आज म भारत प्रवासबाट पनि आउनुको कारण जुन भेरीको सोतीको जुन घटना 6 जना भाइहरूलाई जुन निर्मम ढङ्गबाट हत्या गरिएको छ र त्यसका केही दोषीहरूले कारबाही पनि भोगिराखेका छन्, तसर्थ केही अहिले खुला घुमी पनि राखेका छन्। जुन आज ती भित्रमा कारबाही भोगिराखेका छन्, कता कता हामीलाई एउटा आशंका के लागिराखेको छ भने कतै यो राज्यका केही जिम्मेवारको चहलखेलबाट न्यायालयले पनि कतै चाहिँ दायाँ बायाँ गर्छ कि, त्यो दायाँ बायाँ गरेको खण्डमा हामीले दबाब दिनुपर्छ, हामीले अझ पनि त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ, तिनीहरूलाई कडाभन्दा कडा कारबाही होस् र जो आज खुल्लासँग घुमिराखेका छन् तिनीहरूलाई पनि छुट दिनुहुन्न, तिनलाई पनि कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथमा आज जुन भोलि वैशाख 15 गते उच्च न्यायालयमा जुन खालको फैसला या एउटा हुँदैछ त्यसको लागि एउटा दबाबमूलकको लागि म भारतको ठाउँबाट, भारतको महाराष्ट्रबाट म यहाँ पुगेको छु, सुर्खेत पुगेको छु।
सुर्खेत पुग्नु भएको छ। ल, अन्तिममा अब भोलिको लागि के भन्न चाहनुहुन्छ धेरैजना अब?
अब भोलिको लागि म यही भन्न चाहन्छु, हाम्रो सम्पूर्ण यो एउटा जुन खालको अन्यायपूर्ण एउटा प्रेम गरेकै सम्बन्धमा एउटा अन्यायपूर्ण ढङ्गबाट जुन खालको घटना घटाइएको छ यसको न्यायको लागिमा यसमा दलित मात्र नभएर गैर दलित, दलित सम्पूर्ण वर्ग समुदायहरूले यो अन्यायको विरुद्धमा आवाज उठाउनु र दोषीलाई कारबाही गर्नको निमित्त आफ्नो ठाउँबाट भोलि यो कार्यक्रमलाई सहयोग पहुँचाइदिनु होला भन्ने म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।